दर्शकवृन्द, गायिका समीक्षा अधिकारीको अश्लील भिडियो एआई को प्रविधि प्रयोग गरेर बनाएर सामाजिक सञ्जालमा हालिसके भन्दा पश्चात भाइरल भएको भिडियो बनाउने व्यक्ति अहिले मिडियामा आएर माफी मागेका छन्। धनगढी घर भएका दिपु कान्छो नामक फेसबुक प्रोफाइल भएका उक्त व्यक्तिले गायिका समीक्षा अधिकारीको चरित्र हत्या हुने उद्देश्यले चुम्बन गरेको भिडियो आफ्नो प्रोफाइलमा सार्वजनिक गरिसकेभन्दा पश्चात उक्त भिडियो भाइरल भएको थियो। गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जाल फेसबुक मार्फत उक्त व्यक्तिलाई साइबर ब्युरो अपराध महाशाखामा पनि मुद्दा दिएकी थिइन्। मुद्दा दिइसकेभन्दा पश्चात उक्त व्यक्ति सम्पर्कमा आएको र माफी पनि मागिसकेका छन्। तर यसरी अरूको सामाजिक सञ्जालमा खलल हुने गरी, आँच आउने गरी, व्यक्तिगत मानहानि हुने र नैतिक तथा विभिन्न शारीरिक भौतिक चरित्र हत्या हुने गरी गरिएको यो काम एकदमै अराजक काम हो। गलतलाई गलत भन्नुपर्छ। आफूलाई गायक भन्ने यी व्यक्तिले, दिपु कान्छो नाम गरेका व्यक्तिले सरासर समीक्षा अधिकारीको यसरी यो चरित्र हत्या गर्ने उद्देश्यले हालेको भिडियोले यति बेला समीक्षा अधिकारीको समग्र चरित्र हत्या भएको छ, उनको मानहानि भएको छ, उनको इज्जतमाथि प्रश्न चिन्ह खडा भएको छ। दिपु कान्छो भन्ने व्यक्तिले यो किसिमको गैर नैतिक हरकत किन गरे? माफी मात्रै मागेर हुँदैन, उनलाई कानुनी कटघरामा ल्याएर साइबर अपराध ब्युरो ऐन 2063 अनुसारको कडाभन्दा कडा कारवाही हुनुपर्छ र त्यो कारवाहीको माग हामी पनि गर्दछौँ। गायिका समीक्षा अधिकारी एक सरल स्वभावकी, पछिल्लो समयमा नेपाली साङ्गीतिक बजार क्षेत्रमा निकै नै रुचाइएको र युवा माझहरूमा चाहिँ अझ राम्रो दर्शकहरूको क्रेज भएको नवगायिका हुन् समीक्षा अधिकारी। समीक्षा अधिकारी भनिसकेभन्दा पश्चात स्टेजमा समीक्षा अधिकारी जाने बित्तिकै दर्शकहरूको भिड लाग्ने गर्दछ। दर्शक महानुभावहरू, समीक्षा अधिकारीको समग्र यो चरित्र हत्याको घटनाले एउटा गायिकालाई हेर्ने दृष्टिकोणमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। एआई प्रविधिको प्रयोग गरेर बेला बखतमा यस्ता घटनाहरू निम्ति राखेका हुन्छन्। यी दिपु कान्छो नाम गरेका व्यक्तिलाई चाहिँ कानुनी कारवाही हुन आवश्यक देखिन्छ है। माफी मागेर मात्रै हुँदैन। माफी मागेको भिडियो पनि मैले हेरेँ। माफी मागेको भिडियोमा पनि उनले दम्भका साथ भनेका छन्, घमण्डका साथ भनेका छन्। माफी माग्ने पनि तरिका र शैली हुन्छ। दिपु कान्छोलाई हामीले म्यासेज पठाएर पनि भनेका थियौँ, भिडियो हटाऊ, यस्तो किन गरेको, यस्तो हरकतहरू, कसैको पनि चरित्र हत्या गर्ने अधिकार छैन तिमीलाई भनेर हामीले उनको फेसबुक प्रोफाइलमा म्यासेज पनि गरेका थियौँ इनबक्समा। तर उनले म्यासेजको रेस्पोन्स नै नदिकन दादागिरी शैलीमा चाहिँ आफ्नो अहमता चाहिँ जगाए र अहिले अन्तिममा आएर चाहिँ माफी मागे। फेरि माफी माग्ने क्रममा मलाई सन्तोष देउजा लगायत विभिन्न पत्रकारहरूले चाहिँ गाली गलोच पनि गरे भन्ने कुरा पनि भनेर पुरै घमण्डका साथ कलाकार हुँ, एउटा गायक हुँ भनेर आफ्नो दम्भ देखाइराखेका छन्। यो सरासर गलत हो। दिपु कान्छोलाई कानुनी कटघेरामा ल्याई साइबर अपराध ऐन अनुसार कडाभन्दा कडा कारवाहीको माग हामी पनि गर्दछौँ। समीक्षा अधिकारीले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा चाहिँ सबै विवरण राख्नु भएको छ। यस्ता घटनाहरू निम्तिन नदिनका निमित्त तपाईँ हामी सम्पूर्ण सचेत नागरिकको हैसियतले जनचेतना फैलाउन आवश्यक छ र तपाईँ हामी सबै सचेत नागरिक हो, यस्ता कामहरू नगरिदिन हुन सबैलाई हामी आग्रह पनि गर्दछौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी हामीसँग जोडिनुहोला।